लगभग हामी अब खाना बनाउने तयारी गर्दैछौँ यता चाहिँ।
पानी कागज बस्ता हालेर सल्काऊ न। ल दाउरो अलि झार उताउति तानतुन गर नै नानी हो।
हुन्छ।
अनि खाऊ पकाएर पर बिहान खाजा के खायो त?
ए बिहान खाना आएको उतैबाट।
ए।
हामी चाहिँ अहिले खाना पकाउने तयारी भइरहेछ। लगभग यहाँबाट चरीकोट पुग्न चाहिँ 8 किलोमिटर छ भन्ने, 8 किलोमिटर छ अरे होइन।
हो लाइटर
यता गहिरामा यो ठाउँको नाम खोइ के हो ठ्याक्कै थाहा छैन।
लाइटर
अब खानासाना खाएर जान्छौँ हामी। दुईजना लाग्दैन आगो बलेन।
मलाई गाह्रो छ नि, अब चाहिँ बल्छ कि?
पहिला चामलै त होला।
पहिला चामलै हो। खाना बनाउनु लागेको। कति हाल्नु पर्ला? कति हाल्नु? लगभग
पुग्छ होला। पखाल्ने हो।
कति भएछ?
आगो ठिक छ त?
ठिक हुँदैछ बिस्तार बिस्तार।
ए चुल्हो पनि बनाइराखेको छ है।
हजुर।
ठिक्क बनाइरहेको रहेछ, सजिलो भयो।
सजिलो।
पिठो पिस्न आउनुभयो तपाईँ चाहिँ?
मेरो घर त पारी हो, म नि आजै आएको यहाँ भर्खर भर्खर आएको।
गहुँ पिस्न? ए
त्यो गाउँतिर नि घुम्नुभयो त?
माथि हुँदै आएको हामी।
के हुँदैछ भात?
भात लगभग लगभग पाक्न खोज्दैछ।
पाक्न खोज्दैछ। हाम्रो चाहिँ अब लगभग यहाँ खाना तयार हुँदैछ। यो चाहिँ दोलखाभन्दा लगभग यहाँबाट दोलखा पुग्न अझै 8 किलोमिटर लाग्छ अरे। सबै सामानहरू झोलामै बोकेका छौँ, खाने पकाउने सामानहरू झोलामै बोकेका छौँ। जहाँ जस्तो ठाउँमा पुगिन्छ त्यस्तै ठाउँमा चाहिँ यसो पानीहरू भएको ठाउँमा हेरेर बाटोमै हामी यसरी पकाउँदै खाँदै हिँड्नेछौँ एक वर्षसम्म चाहिँ। यो चाहिँ लगभग आजभन्दा तपाईँको 8-10 वर्ष अगाडि चाहिँ हाम्रो बाउबाजेहरूले पनि यस्तै गर्नुहुन्थ्यो अरे। बाटोमा चाहिँ अब त्यति बेला गाडीहरू पनि नचल्ने है, अनि हिँडेर भारी बोक्नु पर्थ्यो। अब भारी चाहिँ अब टाढा टाढाबाट भारी बोकेर आउनुपर्ने जानुपर्ने, त्यस्तै त्यस्तै क्रममा चाहिँ उहाँहरूले पनि ढाकरमा चाहिँ सबै सामानहरू खाने सामान चामल यस्तै पकाउनेहरू पनि बोकेर बाटोमा यसरी खाँदै हिँड्नुहुन्थ्यो अरे उहाँहरूले पनि। त्यही कुराहरू हामी पनि अनुभव गर्दैछौँ। हामी पनि त्यस्तै होइन देशभक्त, हामी पनि अनुभव गर्दैछौँ।
हजुर हजुर।
अब त्यस्तै हो, अरू कुरा अब हेर्दै जाउँ। हजुरहरूले पनि हामीलाई भिडियो हेरेर भए पनि हामीलाई साथ दिनुभएको छ है, हौसला दिनुभएको छ। अझै पनि हामीलाई हौसला प्रेरणा दिँदै गर्नुहोला। भिडियो हेरेर भिडियो मार्फत कमेन्ट पनि गर्न सक्नुहुन्छ है, के कस्तो छ प्रतिक्रिया दिँदै गर्नुहोला। छोपिराखेर बफिन्छ नि होइन। भात पाक्दैछ बा, हजुरले खानुभयो? खानुभयो।
तेल हाल्नु। आँखा चाहिँ यतै खुल्या। ए मिस्टेक भयो नि, हाल्नु।
खुर्सानी कहाँबाट ल्याएको थियो?
ए म त कहाँ कहाँ भन्ने ल्याउँछु नि,
घरबाटै हो क्या?
सब घरबाट बोकेर आएको नि।
बल्छ हो पानी
थोरै ल्याउनु पर्ला।
गिलासमा है। गुन्द्रुक हालेको एकछिन ल, म लिएर आउँछु। लौ त पानी हालिहाल्ने,
अब
डढ्यो।
है गर्ने
हुन्छ, पस्क्यौ न, हाल एकैचोटि।
हो।
हो,
भयो ल,
चढाएको लु खाऊ न तिमी।
सुरु गरौँ त। लु भयो। खाना मान्दै
हुन्छ हुन्छ, गयो होइन? खै त अलि झट्कारौँ, त्यो केही फरक पर्दैन, पछि गइहाल्छ सबै।
फेरि कल पार्नु पर्छ नि। प्लास्टिक छ,
प्लास्टिक कस्तो
प्लास्टिक
छैन त, त्यही हो भएको।
प्लास्टिक भयो भए सजिलो हुन्थ्यो।
भाँडा त्यसमै हालेर ल्याएको त हो नि,
हो कि चाहिँ तेल हाल्नलाई के
तेल हाल्न हुन्थ्यो। खोइ त प्लास्टिक छैन।
खिचेको खिचेको।
देऊ न पानी त थाप्ला न।
बा।
टन्नै खायो बा, खाइयो।
खाएको त राम्रो।
हजुर, यो चाहिँ हजुरलाई
आफूलाई बाटा हुनु पर्यो।
होइन, ठिकै छ भाइ।
हुन्छ, हामी त भइहाल्छ, किनिहाल्छौँ, खानुहोस् न।
यति गरेर खाएपछि जस्तो त्यस्तो ठाउँमा त पानी राम्रो पाइँदैन कि, त्यो पो दाउरो पाइँदैन फेरि।
हो।
हजुर।
हामी चाहिँ खाना खाएर अब आफ्नो गन्तव्यतिर लाग्दैछौँ।